सरकारले कुनै निर्णय मान्दैन भने जनताले मान्नुपर्छ कि पर्दैन सोधे। आज तपाईँलाई यो नेटको कुरा गर्ने हो भने हामीसँग नेटको कुनै पनि संरचना नेपालमा छैन, विदेशबाटै चल्छ, उनीहरूको भरमा परिरहेको छ।
सबै विदेशबाटै हो, उनीहरूकै भर भरोसा।
उनीहरूको भरमा पर्नलाई हामी दर्ता गर्दा के के गर्न सक्छौँ त? हामीसँग टेक्निकल चाहिँ समस्या समाधान गर्ने निकाय के के हामीले खडा गरेका छौँ त? त्यो छ, अध्ययन छ सर। त्यो अध्ययन नभइकन गरेको योले त के गराउँछ भने झन् बढी विकृति निर्माण गर्छ। किनभने दर्ता गरेपछि लेखेर कारवाही हुँदैन भन्ने मानव चेतना अर्कोतिर जान्छ। भोलि सरकारसँग मलाई जहाँसम्म लाग्छ यो धेरै दिन बन्द गर्न सक्दैन सरकारले, किनभने उसँग त्यति क्षमता छैन। भोलि एउटा माहौल खडा भएर सडकमा सबै आयो भने सरकार होइन यो व्यवस्थै नरहन सक्ने अवस्था हुन्छ। किनभने जनताले त यो व्यवस्था हिजो त सम्पूर्ण कुरा दिन्छु भनेर आएको नि त व्यवस्था होइन। आज तपाईँलाई योभन्दा अगाडि पनि मैले भनिसकेको छु, एउटा बाउको अगाडि छोरी नाङ्गेर बसे भने त्यो अनुशासन कसले सिकाउने? आज सरकार नाङ्गो भएको छ, कर लिने उपलब्धि केही जनतालाई दिन नसक्ने भएपछि यो अवस्था आउँदैन सर। तपाईँ हामीले कहाँनिर चाहिँ ध्यान दिनुपर्छ भने दर्ता हुनुपर्छ अथवा हामीले चाहिँ नियन्त्रणमा जानुपर्छ, हामी अनुशासित हुनुपर्छ। हामीलाई सबैलाई थाहा छ। तपाईँले लिएका भिडियो पनि कतिपय चाहिँ तपाईँको सूचना विभागले हेर्छ, हरेक कुरा हेर्छ, हरेक चिजले चाहिँ नियन्त्रण छ। तर त्यसमा लेखेका कमेन्टका विरुद्ध कारवाही गर्न कुन चाहिँमा कारवाही भएको छ मलाई भनिदिनु